उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले 3% सहुलियत ब्याज दरमा बिनाधितो कर्जा उपलब्ध गराउने व्यवस्था कार्यान्वयनमा ल्याएको छ। युवालाई उद्यमशीलतामा आकर्षित गर्दै नवीन सोच र प्रवृत्तिमा आधारित व्यवसाय विस्तार गर्ने लक्ष्यसहित सरकारले चालु आर्थिक वर्ष 2082-83 का लागि स्टार्टअप उद्यम कर्जा कार्यक्रममा 86 करोड रुपैयाँ बजेट विनियोजन गरेको थियो। स्टार्टअप उद्यम ऊर्जा कार्यक्रम सञ्चालन कार्यविधि 2082 अनुसार न्यूनतम 5 लाखदेखि अधिकतम 20 लाख रुपैयाँसम्म कर्जा प्रवाह गरिने जनाइएको छ। अघिल्लो वर्षसम्म अधिकतम सीमा 25 लाख रुपैयाँ रहेकोमा यस वर्ष घटाइए पनि उद्यमीहरूको आकर्षण बढेको देखिएको छ। औद्योगिक व्यवसाय विकास प्रतिष्ठानले गत कार्तिक 29 गते परियोजना प्रस्ताव आह्वान गरेपछि कुल 10,244 आवेदन प्राप्त भएका छन्, जसमध्ये 2,041 आवेदन भौतिक रूपमा र 8,203 आवेदन अनलाइन मार्फत दर्ता भएका हुन्। आवेदन सातै प्रदेशका 77 जिल्ला र 713 स्थानीय तहबाट परेको प्रतिष्ठानले जनाएको छ।